नमस्कार, म गणेश चालिसे। मैले अहिले यो वामपन्थी सरकार छ, यसको विषयमा मैले केही कुरा राख्न गइरहेको छु। अहिलेको यो ओली सरकारले देशमा विभिन्न किसिमका विकासलाई अगाडि लान्छु भनेर भनिरहँदा यो देश अहिले कता गइरहेको छ, त्यसको जड कुरा कसले पत्ता लगाउने, कसले के गर्ने? यो ओली सरकार अहिले यो विकासशील कुरा गर्दै गर्दा कतै त्यही ओली सरकारका नेताहरूले नै बिगार्ने त होइनन् देशलाई भन्नेतिर एक आकलन अथवा विश्लेषण गर्न सकिन्छ। अहिले देशमा दुई तिहाई सरकार छ। यो दुई तिहाई सरकारले देशलाई अग्रगामी रूपमा विकास गर्ने र छलाङ मार्ने प्रकृतिको रूपमा अगाडि जान पर्ने अवस्थामा यो देश किन झन् पछाडि गइरहेको छ? यस विषयमा आज हामी आम नेपाली जनता यस विषयलाई बुझ्न चाहन्छ। यो विषयलाई बुझ्न चाहँदै गर्दाखेरि हाम्रो देशमा कति बेरोजगार युवाहरू छन्। यी बेरोजगार युवाले देशमा रोजगार पाइरहेको अवस्था छैन। ओली सरकारले रोजगारको ल्याउँछु, तपाईँ विदेश जान पर्दैन, एक छाक खानालाई भोकै मर्न पर्दैन भन्दै गर्दाखेरि आज नेपाली युवाहरू, नेपालका सम्पूर्ण बुवा आमा दिदीबहिनीहरू सबैलाई एक हक हित खालका यस्ता किसिमका विकासका कुराहरू ल्याएको अवस्था छैन। जताततै भ्रष्टाचार, महँगी, हत्या, हिंसा, बलात्कार यी विषयमा चरम रूपमा यस्तो भइरहँदा पनि नेपाल सरकार किन अगाडि बोल्न चाहन्न? यस विषयमा ओली सरकारले सही सही समयमा आफ्नो डिसिजन निर्णय गरेन भने यो दुई तिहाईको सरकार पनि कतै टुट्न पनि सक्छ। यो हेक्का ओली सरकारको वामपन्थी सरकारलाई बुझ्नै पर्ने एउटा कुरा हो। यति भन्दै गर्दा नेपाली जनताले त्याग बलिदान गरेर ल्याएको यो सङ्घीय गणतन्त्र नेपाल आज कतै धरापमा परेर राजतन्त्र त हुन सक्ने होइन भन्ने सम्भावनाका कुरा पनि आइरहेका छन्। कतै यो देशमा हिंसाको बाटो कतै रोज्ने त होइन फेरि एउटा समूहले भन्ने पनि कुरा आइरहेको छ। यस विषयमा व्यापक रूपमा मानव अधिकारदेखि लिएर सबै रूपले यो देशलाई अग्रगामी रूपमा सोचेर ओली सरकारले विनम्रताका साथ काम गर्यो भने हामी सबै जनतालाई न्यायपूर्ण हुनेछ भन्ने कुरा मैले यस कुरा निवेदन गर्न ओली सरकारलाई चाहन्छु। यसो भन्दै गर्दाखेरि हाम्रो देशमा बेरोजगार, गरिबी यी इत्यादि हुँदै गर्दा ओली सरकारले भन्दै गर्छ अब हाम्रो देश विकासशील रूपमा गइसक्यो, जताततै सडक पुग्यो, जताततै खानेपानी पुग्यो, जताततै स्वास्थ्य चौकी पुग्यो, जताततै विकासका तीव्र गतिले छलाङ मार्दै गयो, शिक्षा, रोजगार सबै कुराले हाम्रो देश अगाडि गइसक्यो भन्दै गर्दा आज हामीले काठमाडौँमा हेर्न सक्छौँ। हेर्नुहोस् काठमाडौँको गतिविधि। आज काठमाडौँमा धुलो धुवालाई मास्क लगाउन पर्दैन भन्दै गर्दा आज हामी जताततै धुलो धुवाबाट ग्रसित भएर हामी दिन प्रतिदिन रोगबाट लड्न पर्ने अवस्था आएको छ। यस्तो अवस्थामा म महँगीको कुरा गर्छु। यो देशमा महँगी ह्वात्तै बढेको छ। यो देशलाई भूमाफियाकरणले अगाडि लैरहेको छ। यस्ता कुरालाई ओली सरकारले बुझेन भने भोलि बिहान, भोलि विगत समयमा ओली सरकार ढल्न पनि सक्छ भन्ने कुरा म तपाईहरुलाई निवेदन गर्न चाहन्छु। यो भन्दै गर्दा पनि ओली सरकारले बुझ्न पर्ने कुरा के हो भन्दा शिक्षा, स्वास्थ्य, युवालाई रोजगार सबै बुढाबुढीदेखि लिएर सबै आमा बाबा दाजुभाइलाई विकासको कुरा, विकासका नीति निर्माता गरिदियो भने ओली सरकार अगाडि बढ्ने थियो र वामपन्थी सरकारलाई केही टेको पुग्ने थियो भन्ने मलाई लाग्छ। तर यो सरकारले अहिलेसम्म यस्ता खालका 2 वर्ष हुन लाग्यो, यस्ता खालका कामहरू गर्न सकेको अवस्था छैन। यो काम नगरेको कारणले पनि यो दुई तिहाई, झन्डै दुई तिहाईको सरकारले यस्ता काम गर्न सकेन भने अब अर्को 5 वर्षमा ओली सरकार अवश्य नै यो देशबाट हराउन सक्नेछ भन्ने कुरा मैले यसमा जाहेर गर्न चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि ओली सरकारले अब देशलाई चरम रूपमा विकास गर्न सकेन भने अर्को कुनै फेरि दल फेरि चाहिँ नि यो देशलाई सम्हाल्न आउने अवस्था हुनेछ। र अर्को कुरा, सबै जनताको माझमा सधैँ झुटा आश्वासनका कुरा नगर्नुहोला। झुटा आश्वासन गर्दै गर्दाखेरि मान्छेले चाहिँ नि कमेडी स्टाइलले चाहिँ नि ओली सरकारलाई एउटा खालको झटारो हान्न थालिसकेका छन्। यो झटारो हान्ने अवस्था होइन, यो झटारो हान्ने खालको खेल होइन। यो दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार हुँदा पनि यो सरकारले अब केही गर्न सकेन भने अब कुनै बेला पनि यो कम्युनिस्ट शासन नेपालमा हुने नै छैन। र